यसलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ औसत अथवा एभरेज सम्बन्धी पहिला कन्सेप्ट लिनेछौँ, पछि केही चारवटा क्वेसन ल्याएका छौँ यस भिडियोमा। चारवटा प्रश्नहरूको सोलुसन पनि हेर्नेछौँ। सुरुमा कन्सेप्ट भन्दा चाहिँ एभरेज भनेको चाहिँ कुनै पनि एउटा कुराको निक्लिँदैन, दुई वा दुईभन्दा बढी क्वान्टिटीहरूको एभरेज निकालिन्छ हैन, दुई वा दुईभन्दा बढी अब्जर्भेसनहरूको भनौँ न। जस्तै दुईजना स्टुडेन्टहरू छन्, एउटा 50 केजी छ वेट, अर्को 60 केजी छ वेट। अब यो दुईजनाको एभरेज निकाल्नु पर्यो भने यो दुईजनालाई एकै ठाउँ राख्दाखेरि चाहिँ कति हुन्छ? 110 केजी हुन्छन् यिनीहरू। एभरेज भनेको चाहिँ दुईजनालाई एकै ठाउँ राख्दाखेरि चाहिँ एकजना सरदरमा कति छ भनेको कि सरदरमा भनेको चाहिँ दुईजना भइसकेपछि हामीले 2ले डिभाइड गर्नु पर्यो, is equals to 55 KG हुनु पर्यो। भनेपछि एभरेज चाहिँ कति रहेछ? एभरेज चाहिँ 55 केजी रहेछ। अर्थात् यो 50 केजी हुनेको पनि एभरेजमा जाँदा चाहिँ 55 केजी पुग्यो, किनकि यो अर्को 60 केजी भएकोले यो 60 हुने पनि कहाँ आयो? 55 आयो। भनेको एभरेज चाहिँ कतै बिचमा आएर फाइन्ड हुन्छ। जस्तै तपाईँले एउटा 15 छ, अर्को 20 छ, अर्को 22 छ, अर्को 27 छ, अर्को 28 छ, अर्को 30 छ भने यसको एभरेज निकाल्न यो सबैलाई जोड्ने र डिभाइड बाई यो सबैलाई जोड्ने र डिभाइड बाई कतिवटा जोडेको छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जोडेको छ भने छले डिभाइड गर्ने हो। अब यो आउँदा चाहिँ एभरेज चाहिँ यो 15 भन्दा ठुलो आउँछ, यो 30 भन्दा सानो आउँछ, यो बिचमा कतै आउँछ भन्ने हो। लोवर टर्म र अप्पर टर्मको बिचमा आउँछ। जतिवटा सुकैको पनि हामी लेख्न सकिन्छ। अब एभरेजको सिम्पल फर्मुला चाहिँ के हुन्छ? सम अफ the observation. जस्तै यो अब्जर्भेसनको एउटा पहिलो अब्जर्भेसन 15, अर्को 20, अर्को 22, अर्को 27, अर्को 28, अर्को 30, यो सबैलाई जोड्ने र डिभाइड नम्बर अफ अब्जर्भेसन कतिवटा छ त्यसले डिभाइड गर्ने भनेको सम अफ सम भनेको समेसन एफएक्स भनिन्छ हामी। अब एक्स पनि हुनसक्छ, अर्को चाहिँ एफ भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी छ भने एफ भयो। तपाईँले यो स्ट्याटिस्टिकमा तपाईँले टेबल बनाएर गर्नुहुन्छ नि, एक्स एफ एफएक्स गरेर, त्यो फर्मुला त यो एभरेजको formula F summation FX by N. पहिलो फर्मुला त समस्या आएन, यो हामीलाई थाहा भएको नर्मल फर्मुला भयो। तर अब यो सेकेन्ड फर्मुला चाहिँ अलिकति डिफ्रेन्ट छ। यो चाहिँ हामीले एभरेजहरूको एभरेज निकाल्ने कि, जस्तै to calculate the aggregate average of two or more group when the respective average of the group are given भनेर। जस्तै चारवटा ग्रुप छ, एउटा क्लासहरूको एउटा क्लास 1 को, अर्को 2 को, अर्को 3 को र अर्को 4 को र अर्को 5 को दियो। यसको एभरेज दियो 30, यसको एभरेज दियो 35, यसको एभरेज दियो, यो वेटको कुरा गरेको मैले 37, यसको एभरेज दियो 39 र यसको एभरेज दियो 40। ल अब यसको सङ्ख्या कति कति छन्? एन पनि दिनु पर्यो। एभरेज चाहिँ दियो यसको, यो भनेको एक्स बारको 1 2 3 4 भयो। अब एन चाहिँ कति छ? एन 1 2 चाहिँ 10 छ, 11 छ, 12 छ, 9 छ, 8 छ। ल यो चाहिँ नम्बर भयो। अब यसलाई चाहिँ हामी N1 N2 N3 N4 भन्दै जान्छौँ। अब यसको एग्रिगेट, यो दुइटैको चाहिँ एग्रिगेट निकाल्नु पर्यो भने अब के गर्छौँ हामी? यो फर्मुला युज गर्छौँ। भनेको N1 into X bar X1 भनेको यो दुइटालाई X1 into N1 multiply गर्ने, प्लस यो दुइटा मल्टिप्लाई गर्ने, प्लस यो दुइटा मल्टिप्लाई गर्ने, प्लस यो दुइटा मल्टिप्लाई गर्ने र फेरि तल चाहिँ सबै यो एनलाई जोडिदिने, N1 plus N2 plus N3 plus N4 गरेर जोडिदिने। यसको सिम्पल आइडिया के हो भने हाम्रो एक्स बारको फर्मुला चाहिँ समेसन एफएक्स बाई एन हुन्छ। भनेको समेसन एफएक्स भनेको चाहिँ के हुन्छ? यो एन यता आएर मल्टिप्लाई हुन्छ, एक्स बार इन्टु एन हुन्छ। एक्स बार इन्टु एन भनेको यो सम आउनको लागि चाहिँ यो हामीले सम सबैको सम निकाले हो के, यो यो सम निकालेको सबैको सम निकाल्न चाहिँ एभरेज र नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ। डिभाइडमा त नम्बर अफ अब्जर्भेसन छँदैछ। यो दुईटा फर्मुला चाहिँ तपाईँहरूले यो याद गर्नु पर्यो। केही बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ। पहिलो क्वेसन छ, the average of four number is 60। कुनै चारवटा नम्बरको average of four numbers x bar is equals to 60 छ। फोर नम्बर भएपछि यहाँनिर number of observation n चाहिँ कति भयो? 4 भयो। If the first number is 1/4 of the sum of the last three number, then what is the first number भनेको छ। हामीलाई फर्स्ट नम्बर निकाल भनेको छ। Let first number is equals to यसलाई लेट गरौँ x। त्यसो भए then sum of last three number कति हुन्छ? लास्ट थ्री नम्बरको सम चाहिँ कति हुन्छ? फर्स्ट नम्बर x छ भने लास्ट थ्री नम्बर कति हुन्छ? तपाईहरुलाई पहिला average number of observation दिएको छ, नम्बर अफ अब्जर्भेसन दिएको छ। यहाँनिर चाहिँ सम अफ the observation निकाल्नु पर्ने हुन्छ। सम अफ the observation भनेको समेसन एफएक्स। समेसन एफएक्स गर्न एक्स बार इन्टु एन गर्नु पर्यो। एक्स बार भनेको 60 इन्टु 4 गर्नु पर्यो, is equals to 6 चौको 24, 240 हुन्छ। त्यसै फर्स्ट नम्बर दिएको छ, सेकेन्ड थर्ड फोर्थ छैन। यो चाहिँ अब्जर्भेसनको जम्मा चारवटाकै सम हो। चारवटाको समबाट पहिलोलाई चाहिँ घटाइयो भने बाँकी तिनवटा नम्बरको आयो। बाँकी तिनवटा नम्बरको सम चाहिँ यति हुन्छ। अब एकर्डिङ टु क्वेसन, क्वेसनले चाहिँ के भनौँ, एकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ भने फर्स्ट नम्बर भनेको x is equals to 1/4 भनेको 1/4 अफ भनेको into of the sum of the last three number. Last three नम्बरको सम भनेको यो 240 माइनस एक्स। अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। यो 4 यहाँ डिभाइडमा छ भने यता आउँदा मल्टिप्लाई हुन्छ, 4x is equals to 240 minus x or 4x यो माइनस एक्स अगाडि आउँदा प्लस एक्स हुन्छ, is equals to 240। अब यसलाई यहाँ गर्दाखेरि 5x is equals to 240 or x is equals to 240 divided by 5 हुने रहेछ, or x is equals to 5 चौको 20 हुन्छ, 20 हुन्छ, 4 40 80, 40 बाँकी रहन्छ, 40लाई 8 48 भनेपछि एक्सको भेल्यु पहिलो सङ्ख्या चाहिँ कति रहेछ? 48 रहेछ। यसको भेल्यु चाहिँ हामीले यसरी निकाल्यौँ। तपाईँले अब यो sum of the observation summation FX is equals to कसरी यो निकाले भन्ने तपाईँले अलिकति कन्फ्युजन छ भने यो पनि म यहाँ भनिदिइहाल्छु, अघि अगाडि पनि भनेको छु भन्न त। तर सिम्पल हाम्रो फर्मुला एभरेजको formula x bar is equals to summation FX by n हुन्छ। अब यो 1 राखेर क्रस मल्टिप्लिकेसन गर्ने हो भने summation FX is equals to चाहिँ एक्स बार इन्टु एन हुन्छ। एक्स बार र एन दिएको समयमा समेसन एफएक्स चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। समेसन एफएक्स भनेको यहाँनिर चारवटा नम्बर भएकोले चारवटाको सम छ। चारवटाकोबाट पहिलो एउटाको निकाल्यो भने बाँकी तिनवटाको सम आउँछ। बाँकी तिनवटाको समको र पहिलोको रिलेसन क्वेसनले दिएको छ, त्यहीबाट गरेको। तपाईँले क्वेसन बुझ्नु भएन भने नेपालीमा पनि हेर्न सक्नुहुन्छ। दोस्रो क्वेसन हेरौँ। यसमा चाहिँ the average monthly salary of 15 teacher.
of teacher n is equals to 15, average salary x bar is equals to रु 15,000। अब यहाँनिर चाहिँ हामीले के निकाल्न सक्छौँ? Sum of salary. Sum of salary भनेको समेसन एफएक्स अथवा समेसन एक्स गर्दा पनि भयो, is equals to summation x मात्र गर्दा पनि भयो, एफ नभएको अवस्थामा एक्स मात्र हुन्छ। यो भनेको एन इन्टु एक्स बार गर्ने हो, मैले अगाडि पनि भनिसकेको छु। भनेको 15 इन्टु रु 15,000, 15 इन्टु 15 225, एउटा दुईटा तिनवटा जिरो छँदैछ भनेपछि 2,25,000 हुने रहेछ। कति हुने रहेछ? 2,25,000 समेसन एफएक्स आयो। अब if two of them leave, the average salary decrease by 225, find the salaries of those two teacher भनेको छ। नेपालीमा 15 जना शिक्षकहरूको मासिक तलब औसत दिएको छ, 15 जना भइहाले। दुईजना शिक्षकले छोड्दा औसत तलब 225ले घट्छ भने ती दुई शिक्षकको तलब पत्ता लगाउनु भनेको छ। अगेन अब के भयो? टिचर दुईजनाले छोडे कि नम्बर अफ टिचर अघि मैले यहाँ एन गरेको छ, यसलाई मैले एन टू गरेँ ल, माथिकोलाई वान गर्दा पनि भयो, यसलाई वान, सबैलाई यसलाई वान वान गर्दा पनि भयो। N two is equals to दुईजना घट्यो भनेको 15मा दुईजनाले छोड्नुभयो भनिसकेपछि टिचरहरू भनेपछि 13 जना भयो टिचरहरू। अब यहाँनिर एभरेज पनि के भयो? अब एभरेज पनि एक्स टू बार चाहिँ कति भयो? रु एक पाँच 15,000बाट कति घट्यो? अब 225 घट्यो, घट्दाखेरि रु 14,775 भयो होइन। यति भइसकेपछि अब के हुन्छ? सम पनि घट्छ, सम अफ सेलेरी पनि घट्छ। यो कन्डिसनमा sum of salary summation FX two चाहिँ कति हुन्छ? यसमा पनि N two into x bar two गर्नु पर्यो, is equals to 14,775 into 13 गर्नु पर्यो, is equals to यो कति हुन्छ? यो भनेको 14,775 इन्टु 13 गर्दाखेरि चाहिँ 1920756 छ। यो चाहिँ रुमा है, यो पनि रुमा। तर यति भइसकेपछि तपाईँले के फाइन्ड गर्नुपर्ने छ? जो दुईजना छोडेर गए तिनीहरूको सेलेरी चाहिँ कति हो भन्ने छ। अब यो सम अफ सेलेरी भनेको छ, यो कतिजनाको हो? यो 15 जनाको होइन, यो 15 जनाको हो। अब यो कतिजनाको? यो 13 जनाको हो। भनेपछि यो 13 जनाकोमा छोडेर जानेको छैन, यो 15 जनामा चाहिँ छोडेर जानेको छ। भनेपछि यो 15 जनाको सेलेरीबाट 13 जनाको सेलेरी घटाइदियो भने त छोडेर जानेको आउँछ। त्यसो भए now salaries of two teacher, कुन कुन दुईटा टिचर छोडेर जानेको is equals to 15 जनाकोबाट भनेको यो पहिलोबाट समेसन एफएक्स वानबाट समेसन एफएक्स टू घटाउने, 15 जनाको सेलेरीबाट कतिजनाको सेलेरी घटाइयो? 13 जनाको, भनेपछि बाँकी दुईजनाको आउँछ। 15 जनाको चाहिँ रु 225000 माइनस रु 192075 भनेको 1,92,000। अब 2,25,000बाट 1,92,000, 1,92,075, 75 घटाउँदाखेरि कति हुन्छ? 32,925। कति हुने रहेछ? रु 32,925। यो चाहिँ दुईजना छोडेर जाने टिचरहरूको सेलेरी भयो। मलाई आशा छ तपाईँहरूले यो बुझ्नुभयो। बुझ्नु भएन भने चाहिँ तपाईँहरूले कमेन्ट छोड्न नबिर्सिनु होला। टेलिग्राममा पनि आएर जोडिनु होला। टेलिग्राममा चाहिँ हामी यो क्वेसनहरू निरन्तर राखिरहेको हुन्छौँ, त्यहाँ चाहिँ इन्टरेक्सन गर्न पनि सजिलो हुन्छ हामीलाई। त्यही भएर हाम्रो टेलिग्राम च्यानलको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हो त्यहाँ चाहिँ जोडिनु होला। र तेस्रो क्वेसन चाहिँ मैले इङ्ग्लिस मात्र ल्याएको छु, नेपालीमा लिएको छुइनँ, किनकि क्वेसन अलिक लेन्दी पनि छ, तपाईँहरूले फेरि बुझि पनि हाल्नुहुन्छ, फेरि म एक्सप्लेन नेपालीमै गर्ने हुनाले समस्या हुँदैन भन्ने मलाई लाग्छ। यदि तपाईँहरूले समस्या हुन्छ भने चाहिँ अर्कोचोटि क्वेसन नेपालीमा पनि राखिदिनुहोस् भनेर भन्नुभयो भने म त्यो पनि तपाईँहरूको लागि गरिहाल्छु गर्न चाहिँ। Okay, the wage of men, women and children working on daily basis are रु 250, 300, 200 रेस्पेक्टिभली। भनेको यहाँ चाहिँ वेज दिएको छ। वेज अफ मेन, मेनको वेजलाई डब्लुएम गरेँ मैले, is equals to अथवा W1 गर्नुभए पनि हुन्छ तपाईँले। यो छ रु 250। यो रेस्पेक्टिभली भनेपछि पहिलो पहिलोकै, दोस्रो दोस्रोकै, तेस्रो तेस्रोकै है। अब अर्को वेज अफ वुमन, वुमनलाई चाहिँ मैले डब्लुडब्लु गरेँ, is equals to रु 300। पुरुषको भन्दा महिलाको धेर रहेछ होइन, हाम्रो सोसाइटीको जस्ट अपोजिट रहेछ। अर्को चाहिँ वेज अफ चिल्ड्रेन, चिल्ड्रेनलाई त काममा लाउनु नपाउने हो, तर क्वेसनले लगाएछ, ठिकै छ। डब्लु चिल्ड्रेन भनेपछि डब्लुसी गरेँ मैले, is equals to यो चाहिँ 200 छ। अब यहाँनिर the number of men, women and childrens are, यसले फेरि के भनौँ यहाँनिर चाहिँ अब नम्बर अफ मेन, यसलाई नम्बरलाई एनले जनाइन्छ, N1 गरौँ। यो फर्मुलामा एनै हुनाले मैले 1 2 नै गरेँ है, 1 2 3 फर्मुलामा 1 2 हुनाले चाहिँ, अथवा तपाईँले चाहिँ फर्मुलामा 1 2लाई चाहिँ डब्लुएम डब्लुडब्लु डब्लुसीले पनि रिप्लेस चाहिँ गर्न सक्नुहुन्छ, तर 1 2 गर्दा चाहिँ धेरै सजिलो होला भनेर हो। नम्बर मेन कति छन्? 8 छन्। नम्बर अफ वुमनलाई N2 गर्नु पर्यो, कति छन्? 6 छन्। नम्बर अफ चिल्ड्रेन N3 कति छन्? 5 छन्। अब यो कुन N1 कुन N2 भन्दा चाहिँ यहाँ तपाईँले जुनलाई W1 गर्नुभएको छ, मेनलाई W1 गर्नु पर्यो भने मेनलाई नै N1 गर्नु पर्यो, यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब हामीलाई फाइन्ड the average wage भनेको छ। Now average wage is equals to what? अब यसमा चाहिँ हामीले दोस्रो फर्मुला युज गर्नु पर्यो कि। दोस्रो फर्मुला भनेको यो चाहिँ the wage of men, women and children भनेपछि यो एभरेज वेज हो। एकजनालाई यति नै दिने भइसकेपछि योलाई एभरेज वेज हो। यो वेज भने पनि एभरेज वेज भने पनि एउटै हो, किनकि म मेनहरूलाई नै डिफ्रेन्ट डिफ्रेन्ट वेज दिन्थ्यो भने बेग्लै कुरा हुन्थ्यो, तर यहाँ मेनको, फिमेलको र उसको बेग्लै चाहिँ सेकेन्ड फर्मुला हामीले यसमा युज गर्नु पर्यो। We know average x bar is equals to के गर्ने, W1 into N1 plus W2 into N2 plus W3 into N3 divided by N1 plus N2 plus N3। अघिको सेकेन्ड फर्मुला छ, सेकेन्ड फर्मुलामै फर्मेसन गऱ्यौँ हामीले। Is equals to यो भनेको 250 इन्टु 8 भयो प्लस 300 इन्टु 6 भयो प्लस 200 इन्टु 5 भयो, डिभाइड बाई तल त सबै जोड्ने हो, 8 प्लस 6 प्लस 5 is equals to 250 into 8 गर्नु पर्यो। 250 इन्टु 8 गर्दाखेरि कति हुन्छ? 2000 भयो यो, प्लस 3 छका 18, 1800 भयो यो, प्लस 5 दुना 10 भनेपछि यो 1000 भयो, डिभाइड बाई 8 र 6 जोड्दा 14 5 19 भयो। अब यो माथिको जोडेर लेखौँ त 2000 प्लस 1000 3000, 4000, 4000 4800 हुने रहेछ। यो कति हुने रहेछ? 4800 हुने रहेछ, डिभाइड बाई 1900 भयो। भनेपछि अब 4800 डिभाइड बाई 19 गरियो भने कति आउँछ? यो चाहिँ 252 पोइन्ट रु 252.63। यो चाहिँ average wage of all the labour, men, women र चिल्ड्रेनलाई एकै ठाउँ राख्ने हो भने तिनीहरूको एभरेज वेज आउने रहेछ। Therefore average wage of labours is root 5 2 252.63। यो चाहिँ हाम्रो एन्सर भयो। केही बुझ्नु भएन भने कमेन्ट गरिहाल्नु होला। भिडियोको अन्तिम क्वेसन हेरौँ। यो चाहिँ क्रिकेट सम्बन्धी छ। क्रिकेटको तपाईँ कतिको फ्यान हुनुहुन्छ? अलिअलि फ्यान हुनुहुन्छ भने चाहिँ क्रिकेटमा पनि एभरेज भन्ने हुन्छ कि खेलाडीको एभरेज भन्ने हुन्छ नि। विराट कोहलीको चाहिँ ओडिआईको एभरेज अहिले पनि 57 पोइन्ट समथिङ छ। यो भनेको के हो? अहिलेसम्म उसले जतिवटा इनिङहरू खेल्यो त्यो सबैलाई जोडेर, जस्तै उसले अहिलेसम्म समथिङ 280 हाराहारीको इनिङ खेलेको छ ओडिआईमा। ओडिआईको कुरा गर्दैछु म। ओडिआईमा चाहिँ उसले 280वटा इनिङ खेलेको छ। उसको एभरेज चाहिँ 57 पोइन्ट समथिङ छ। ल 57.4 राख्दै मैले, तर ठ्याक्कै यति चाहिँ नि समथिङ है भनेको 57 पोइन्ट छ, मलाई पछाडिको याद भएन। उसले लगभग 280वटा म्याच खेलेको छ। अब उसको एभरेज कसरी निक्लियो? अहिले उसलेसम्म जतिवटा म्याच खेलेको छ 280, पहिलोमा 1 रन हान्नु होला, ल दोस्रोमा चाहिँ 120 हान्नु होला, तेस्रोमा फेरि 5मै आउट भयो होला, फेरि अर्कोमा 188 रन हान्नु होला। यसरी नै यो सबैलाई जोडेको 280वटालाई पनि जोडेको र यो 280 एन, 280 त एन हो, यो 280ले चाहिँ त्यो जोडेर डिभाइड गरेको, डिभाइड गर्दाखेरि कति आएको? 57.4। यो चाहिँ उसले एभरेज हो। यहाँ क्रिकेट सम्बन्धी नै क्वेसन छ। अब क्रिकेट प्लेयर भने चाहिँ विराट कोहली, तपाईँले विराट कोहली नै सम्झिनु भए पनि भयो। A cricket player has average of 50 runs. Average X bar is equals to 50 runs. यो चाहिँ a cricket player has भनेर एभरेज 50 रन्स है, 50 रन्स म्याच भनेको चाहिँ म्याच प्लेड, म्याचेज, यो चाहिँ एन, एउटा म्याच, दुईटा म्याच, तिनटा म्याच, चारवटा म्याच गर्दै 50वटा म्याचको चाहिँ एभरेज चाहिँ 40 रहेछ। कतिवटा म्याचको? 40वटा म्याचको एभरेज चाहिँ 50 रहेछ भनेपछि म्याच चाहिँ 40 एन भयो। त्यसो भए टोटल रन चाहिँ कति भयो? टोटल रन उसले अहिलेसम्म ल्याएको टोटल रन चाहिँ कति भयो? टोटल रन भनेको समेसन एफएक्स अहिलेसम्मको सबै रन एक्स बार इन्टु एन गर्नु पर्यो भनेको 50 इन्टु 40 रन एभरेजलाई उसले खेलेको म्याचले मल्टिप्लाई गरियो भने जम्मा रन आउँछ भनेको 5 चौको 20 भनेपछि 2000 रन। उसले जम्मा कति रन ल्याएछ अहिलेसम्म? 2000 रन। यहाँ के भनौँ, the difference between his highest score and lowest score is 172। अब उसको हाइएस्ट स्कोर र लोएस्ट स्कोरको चाहिँ के दियो यसले? डिफरेन्स दियो। अब यसमा चाहिँ यो हाइएस्ट स्कोर र लोएस्ट स्कोरलाई हामीले एउटा लेट मान्नु पर्यो। Let x be the his lowest score, then highest score is equals to highest कति हुन्छ? 170 ले धेरै हुन्छ, लोएस्ट प्लस 172 ले चाहिँ धेरै भयो नि त। यो कन्डिसनमा if we remove this two innings then average of the remaining 38 match will be 48 भनौँ। अब यो कन्डिसनमा चाहिँ यो चाहिँ हाइएस्ट स्कोर भयो, यो चाहिँ लोएस्ट स्कोर भयो। अब हामीले यसलाई एक्स लेट गर्यौँ। एक्स लेट गरिसकेपछि चाहिँ now again भन्नु पर्यो। फेरि यसले अब अर्को कन्डिसन दियो। अर्को कन्डिसन के दियो? दुईटा इनिङ घट्यो। दुईटा इनिङ घटेपछि म्याच कति भयो? अब match n is equals to दुईटा घटिसकेपछि यो n1, यो x1, यो 1 गरिसकेपछि यसलाई अब 2 गर्नु पर्यो, 38 भयो किनकि 40मा दुईटा घट्यो। अब यसो हुँदा चाहिँ एभरेज पनि घट्यो। एभरेज पनि यसले घटाएर कति लेखिदियो? एभरेज एक्स बार 2 चाहिँ 48मा आयो भनौँ। यसले कतिमा आयो? 48मा आयो। अब यो कन्डिसनमा मैले यो ठाउँ अलिकति क्लियर गरेँ। अब यो कन्डिसनमा चाहिँ टोटल रन्स कति हुन्छ? यो कन्डिसनमा यहाँबाट यो कन्डिसनमा टोटल रन्स समेसन एफएक्स 2 निकाल्दा चाहिँ कति हुन्छ? फेरि यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। 38 into 48 is equals to 38 into 48 is equals to 182 छ नि त हैन, यति आयो। अब यसले what is the his highest score, highest score भनेको चाहिँ एक्स प्लस 172 निकाल भनेको छ। अब हामीले नाउ के गर्न सक्नु पर्यो? नाउ यो समेसन एफएक्स1 प्लस माइनस यो पहिलोबाट समेसन एफएक्स2 घटाइयो भने यहाँनिर कतिवटा टर्म छ? यहाँनिर 38वटा छ, यहाँनिर चाहिँ 40वटा छ। यसमा चाहिँ कुन छैन? फर्स्ट र लास्ट छैन। भनेपछि यो दुईटा घटाइयो भने चाहिँ हाम्रो कुन टर्म आउँछ? First plus first plus last है। अब यो घटाउने भनेको यहाँ 2000 छ, 2000 minus 1824 is equals to first term हामीले कति लेट गरेको छ? एक्स लेट गरेको छ, plus last term highest, first भनेको लोएस्ट स्कोर हो, हाइएस्ट स्कोर चाहिँ कति छ? एक्स प्लस 172 छ। अब यसलाई सल्भ गर्ने, यो 2000 हो है। अब यो घटाउँदाखेरि 2000 माइनस गर्दा 1824 गर्दा 176 हुन्छ।
अब यो माइनस 172 पनि अगाडि आएर घट्छ, is equals to x x गर्दा टु एक्स भयो, अर यहाँनिर 4 मात्र भयो, is equals to two x भयो। योले पनि यसलाई टु टाइम जाँदाखेरि चाहिँ एक्स is equals to two भयो। एक्स is equals to कति रहेछ? टू। एक्स भनेको लोएस्ट स्कोर, सबभन्दा थोरै रन चाहिँ कति ल्याएको रहेछ? 2 ल्याएको रहेछ। There for highest score चाहिँ कति त? HIG highest score, highest score is equals to x plus 172 भनेको 2 plus 172 is equals to 174 runs। यसरी यसको एन्सर आयो। Just you have to follow the process है। अलिकति हेर्दा चाहिँ तपाईँलाई गाह्रो हो कि जस्तो पनि लाग्न सक्छ। मैले अलिकति लेन्दी प्रोसेसबाटै पनि गरेको छु, किनकि स्टेप जम्प गरेको छैन मैले। तर तपाईँले मेन लिने भनेको कन्सेप्ट हो। इफ तपाईँले अझै पनि केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कुन क्वेसनमा कहाँ बुझ्नु भएन लेख्न सक्नुहुन्छ। अझै त्यो जिज्ञासा चाहिँ तपाईँले टेलिग्राममा आएर पनि राख्न सक्नुहुन्छ र यो जुन भिडियो छ यसको पिडिएफ नोट्स पनि तपाईँले टेलिग्राममा नै पाउनुहुन्छ, त्यसैले टेलिग्राममा चाहिँ जोडिहाल्नु होला। यो नोट मात्र होइन, तपाईँले टेलिग्राममा जोडिसकेपछि थाहा पाउनुहुन्छ, त्यहाँ कति धेरै कुरा पाउनुहुन्छ। साथै युट्युबलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने अब चाहिँ गरिदिइहाल्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीभाइहरूलाई पनि ल है सब्सक्राइब बढाउनु पर्यो, यो च्यानल चाहिँ हाम्रो इच्छा अनुसारको भिडियो बनिन्छ भनेर भन्नु पर्यो। हस् त, अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूले के के लिङ्कमा चाहिँ जोडिने भन्ने कुरा चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छ। इन्स्टादेखि लिएर फेसबुकदेखि लिएर टेलिग्राम त झन् कम्पलसरी नै भइहाल्यो, जोडिनु होला। अर्को भिडियोमा भेटौँला। Good night.